गरिरहेका छौँ र सम्बन्धित निकायसँग त्यसको समाधानको कोसिस गरिरहेका छौँ। यो कार्यक्रममा तपाईँ पनि हामीलाई विभिन्न माध्यमबाट हाम्रो कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। अब आजको अर्को विषय, अख्तियारले पनि हेर्न नपाउने र धेरै भ्रष्टाचार भए पनि कसैले सुईको नपाउने क्षेत्रमध्येका हुन् न्यायपालिका र नेपाली सेना। न्यायपालिकाका विषयमा बोल्ने दिनहरू आउँदैछन्, तर आज नेपाली सेनामा भएको भ्रष्टाचार भने देखाउँदैछौँ। मनोमानी गरी मुखका भरमा ठेकेदारहरूलाई रातारात काम गराइयो, बजेट पास पनि गराइयो, काम पनि सकियो, बजेट निकासा पनि भयो, तर अफसोस काम गर्नेले पैसा पाएनन्। राज्यको ढुकुटीबाट पैसा गयो तर काम गर्नेले चाहिँ पाएनन्। लगभग सडकमा आउने स्थितिमा पुगेका छन् सेनाको काम गर्ने ती व्यक्ति। प्रधानमन्त्रीलाई बिन्ती बिसाए, प्रधान सेनापतिलाई सम्झाए, कागजमा पैसा दिने आदेश दियो, तर पैसा अर्कैले खाइदियो। यो विशेष रिपोर्ट हेर्नुहोस्।
कार्यक्रमको यसअघिको श्रृङ्खलामा सर्लाहीका उमेश गजुरेलले नेपाली सेनाका 3वटा गणका लागि 24 लाख बराबरको इट्टा दिए पनि 2 वर्षसम्म भुक्तानी नपाएको भन्दै गुनासो राखेका थिए। नेपाली सेनाका कर्णेल गोविन्द मैनालीले इट्टा खरिद गरे तर भुक्तानी दिएनन्। नेपाली सेनाबाटै ठगिएको भन्दै गुनासो आएपछि नेपाली सेनाका विकास निर्माण महानिर्देशनालयबाट करोडौं ठगिएका अन्य व्यक्तिहरू हाम्रो कार्यालयमा आएका छन्। धापासीका रमेश श्रेष्ठ, कुपन्डोलका दुर्गालाल तण्डुकार र बाराका माधव खतिवड़ाले नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा पूर्वाधार निर्माण गरे। त्यस बापत करिब 60 लाख रुपियाँ काम सकिएको 2 वर्ष बितिसक्दा पनि भुक्तानी पाएका छैनन्। लामो समयदेखि नेपाली सेनासँगै काम गरिरहेका उनीहरूलाई विकास निर्माण महानिर्देशनालयका तत्कालीन कर्णेल गोविन्द भण्डारीले काम दिए। उनीहरूले काम सकेपछि सबै रकम भुक्तानीको लागि नेपाली सेना विकास निर्माण महानिर्देशनालयका तत्कालीन प्रमुख जर्नेल नरेश बस्नेतसँग बारम्बार भेट्दा उनले तत्कालीन कर्णेल गोपाल भण्डारीले पैसा लगेको र उनैसँग माग्न लगाए। तर कामको जिम्मा दिने गोपाल भण्डारीले भने भुक्तानी हुन बाँकी सबै पैसा जर्नेल नरेश बस्नेतले नै खाएको बताउँछन्। यस विषयमा बुझ्न हामीले तत्कालीन कर्णेल गोपाल भण्डारीलाई पनि फोन गर्यौं। उनले आफूले पैसा नखाएको र सबै पैसा तत्कालीन जर्नेल नरेश
त्यो 1 लाखसम्म काम गर्ने एउटा त्यसको 90 लाख रुपियाँ दिएन त्यस्तो पढायो भने
पैसा दिएको छैन है सर कसैको?
त्यो थाहा के भने कति साल पऱ्यो यो त धेरै पहिला 15-20 वर्ष अगाडि, 15 वर्ष अगाडि, 15-20 वर्ष अगाडि पैसा दिएन त्यो पढाएको। पैसा सबै पहिला आफू खाने बिक्रीमा सबै खाइदिने अनि अरूलाई काम लगाइदिने, पैसा नदिने।
उनीहरूले लामो समयदेखि नेपाली सेनाका विकास निर्माणका काम मौखिक सम्झौताकै आधारमा गर्दै आएकाले यो काम पनि मौखिक सम्झौताकै भरमा गरेका थिए। तर तत्कालीन जर्नेल बस्नेत र कर्नेल भण्डारी दुवैजना अवकाश पाउने बेला भइसकेकाले आफूहरूको पैसा भुक्तान नगरी उनीहरूले खाएको पीडित रमेश श्रेष्ठको भनाइ छ।
काम गरेर बिल पास गरेर चाहिँ तोक लाएर दिने भनेको चिजमा पनि आनाकानी गरेर मैले पाउने पर्ने पैसामा जम्मा 17-19 लाख पैसा पाएँ र 17-18 लाख पैसा अझै बाँकी छ। त्यो पैसा चाहिँ मैले पाएको छैन र त्यो पैसा नपाएको चाहिँ म ठाउँ ठाउँमा सबै ठाउँमा गएँ र सबैजनाले के भने भने यो हामीले लगाएको काम होइन, नरेश साहबले काम लगाएर नरेश साहबसँगै लिन जाऊ भनेर गएँ। रिटायर भयो उहाँ होइन। अब उहाँले चाहिँ के भन्नुहुन्छ भने यो पैसा मैले दिने होइन, यो गोपाल भण्डारीले दिएको काम लगाएको उसँग माग्न जा भन्छ र गोपाल भण्डारीले भन्दाखेरि चाहिँ यो पैसा मैले लिएको होइन, नरेश साहबले खाएको उसँग माग्न जा भनेर आनाकानी गरेर पैसा चाहिँ पाएको छैन।
आफ्नै पैसा उठाउन उनीहरूले पसिल्लो समय प्रधान सेनापतिदेखि प्रधानमन्त्रीसम्मलाई आफ्नो गुनासो राखे पनि केही गुनासो नभएपछि हाम्रो कार्यालय आएका हुन्। हामीले बुझ्दा उनीहरूले पाउनुपर्ने सबै पैसा नेपाली सेनाको खाताबाट भुक्तानी भइसकेको छ। त्यो पैसा तत्कालीन कर्नेल गोपाल भण्डारी र जर्नेल नरेश बस्नेत मध्येमा एकले खाएको पीडितहरू बताउँछन्।
हामी पैसा पाउँ भनेर त रक्षा मन्त्री कहाँ गएर तोक लगाइयो होइन। त्यसपछि हामी चिफ साहब कहाँ पनि गयौँ। चिफ साहब कहाँ गएर कुरा गर्दाखेरि हामी सबैजना गयौँ। जाँदाखेरि उहाँले के भन्नुभयो भने पैसा आर्मीको कोषबाट गइसक्यो, तपाईँको अब जसले काम लगायो उहाँहरूसँग नै तपाईँले पैसा लिनुपर्छ, उहाँहरूलाई हामीले गरिदिन सक्ने भने चाहिँ उहाँहरूलाई बोलाएर केही कुरा गर्न सकिन्छ कि भन्नेसम्म उहाँले आश्वासन दिनुभएको थियो।
यति मात्र होइन, 2070 सालमा नगरकोट स्थित नेपाली सेना तालिम केन्द्रमा वाल पुटिङ र पेन्टिङको काम गरेका दुर्गालाल तण्डुकारले भुक्तानी नपाउँदा उनको घर खेत लिलाम हुने अवस्था सिर्जना भएको छ। 2 करोड 27 लाखको काम गरेका तण्डुकारले अहिलेसम्म 70 लाख पाउन सकेका छैनन्। 4 वर्षसम्म रकम भुक्तानी नभएपछि ऋण गरेर काम गरेका उनको अहिले घर जग्गा नै साउले लिलाम गर्न लागिसकेका छन्।
अब 2 करोड 26 लाख चान्चुनको मैले काम गरेँ हजुर होइन। त्यसमा चाहिँ जम्मा अब पाएँ 71,22,000 चान्चुन दिएन हजुर। अब जहिले पनि दिन्छु दिन्छु भन्दा अहिले दिन्न मुजी त चिफका भन्न जाने भने मलाई गाली गरेर पठायो। अनि छाउनीको चाहिँ 17 लाख बाँकी छ हजुर। अब सबै मेरो घरबार सब गइसक्यो हजुर। ब्याज पनि तिर्न नसकेर घरबार सब गइसक्यो। मेरो फुटपाथमा आएर पनि मलाई लखाट्ने भयो। 4 वर्षको ब्याज के तिर्नु पऱ्यो हजुर।
उनले यस विषयमा तत्कालीन प्रधान सेनापति गौरव शमशेर जबरासँग पुगेर रकम भुक्तानी गरिदिनु भन्ने तोक लगाएका छन्। तर विकास निर्माण कार्यालयका प्रमुख नरेश बस्नेतले पूर्व प्रधान सेनापति राणाको निर्देशनको व्यवस्था गर्दै पैसा भुक्तानी दिएनन्। सामान्यतया नेपाली सेनाभित्रका गतिविधि बाहिर सार्वजनिक हुँदैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि सेनाभित्रको भ्रष्टाचार छानबिन गर्न नपाउने भएपछि शक्तिको दुरुपयोग गर्दै आएका छन् नेपाली सेनाका अधिकृतहरू नै।
सेनाभित्र भएको यो विषयको हामी थप फलोअप गरिरहेका छौँ। यसरी मानिसहरूलाई सडकमा पुर्याउने काम नेपाली सेनाले गर्छ भन्ने कुरामा विश्वास गर्न गाह्रो होला, तर यथार्थ यी मध्येका एकजना मानिस सडकमा पुग्दैछन्। दिनरात पैसा लिने मानिसहरूले फोन गरिरहेका छन्। अब उनको स्थिति अत्यन्त नाजुक भएको छ र उनी सहारा खोज्दै हामी कहाँ आइपुगेका छौँ। यसलाई फलोअप गर्नेछौँ। आजको अर्को विषय सरकार।